पर्नु आँटेको म त्यहाँदेखि खानासाना खाएर टक्क तपाईँको फेरि 12 बजे अनि फेरि निस्केँ काममा है। अनि 12 बजे चाहिँ टक्कसँगले काममा, त्यही पनि पानी पर्नु चाहँदैछ। अब हेरौँ, अब 12 बजीसम्म 700 रुपियाँ कमाइएको थियो। अनि अब 12 बजीदेखि उता कति हुन्छ हेरौँ, परमेश्वरले कति आशिष दिनुहुन्छ है भनी आजको मेरो भ्लग चाहिँ है फेरि पनि स्टार्ट गर्दैछु। किनभने बिहान चाहिँ अब पानी परेर अलिक मैले अब भिडियोहरू खिचिनँ। अनि अब यहाँदेखि म चाहिँ घरदेखि निस्केँ गाइजहरू है, निस्किसक्यो। यहाँदेखि अब टक्कसँगले म घरदेखि निस्केँ होइन। पानी पनि पर्दैछ, उता लाग्दैछ। हेरौँ पानी अब कतिको परिदिने हो। यो चाहिँ पुरा आइसक्यो है, बरबराइसक्यो, भित्ता त पुरै बरबराइसकेको छ नि। कस्तो मरामी हो यो, पानी पानी आइदिएछ है, पुरा मरामी मरामी कस्तो खस्दैछ आज है। परमेश्वरले आशिष दियोस् है, स्वर्गमा बास होस् है, जोसुकै भए पनि। किनभने यो देख्दा चाहिँ मलाई चाहिँ है मेरो जेठा छोराको यादहरू आउँछ नि त। अनि है एकदम नरमाइलो लाग्छ क्या है, किनभने संसारमा जस्तोसुकै भए पनि आफ्नो नाता, आफ्नो मुटुको टुक्रा अलिकति चुडिँदाखेरि जसलाई पनि आफ्नो कोही होइन दाजुभाइ बाउ आमा कोही बित्दाखेरि जेसुकै भए पनि मनमा चाहिँ अलिकति कस्तो फिल हुन्छ है। अब त्यो चाहिँ अब जो बितेर गएको छ नि होइन, त्यसलाई चाहिँ अब थाहा हुन्छ। किनभने होइन त्यो जसलाई परेको छ नि त त्यसलाई मात्रै थाहा हुन्छ क्या समस्याहरू चाहिँ। त्यो भएको कारणले पनि होइन कसैलाई पनि त्यस्तो अब घटनाहरू नघटोस् भन्न चाहन्छु। प्रायः चाहिँ अब कति त अब त्यो बिमारी भएर उमेर पुगेर जानु भनेको अलिकति स्वाभाविकै हो। तर मेरो छोरा जस्तै अब उमेर नपुगी होइन अब केही गर्ने बेला हुँदा हुँदै अब त्यसरी गयो भने चाहिँ अलिकति नरमाइलो लाग्छ नि त। अनि है आजको हेरौँ कस्तो हुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ मलाई जसरी भए पनि है पुऱ्याइदिनुहुन्छ भन्ने अटोट छु। हालेलुया, आमेन। तपाईँले हेर्ने भानुचोक एरियामा कस्तो छ ल, 0 पोइन्ट फुफ्ले जाने दाइ, जाने पऱ्यो, जाने जाने। ट्याक्सी 12 बजेको है। माथि।
जाने बढी लो रेलवे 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 मङ्गलबार बढी जानु हुने जाने हो। कहाँ जाने बढी लाउनु गोटा कहाँ जाने रेलवे? यता आउनु, 30 रुपियाँ गोटा। कहाँ जाने हो? आउनु यता।
20 रुपियाँ गोटा यस्तो दाम कुदाइदिनुहुन्छ। त्यस्तो त अब सोद्धा पनि नबोल्नेको बानी हुँदैन।
लु बिजोग
हुन्छ त भन्छ भाइले, हुन्छ त के गर्छिस् भन्छ। अहिले कुर्दिन्छ पो दियालाई चाहिँ।
यस्तो गर्नु अरे, यसरी गरेर बिङ समाएर बस्नु अरे।
अँ त सुन्नु भने स्कुलमा पनि अब चाहिने क्यारे कुर्दैनन् क्यारे अफिसमा।
पढेर आइज भन्छ पढ्ने
आफ्नो लागि खुइ सक्छु सर लेख्न भन्नु।
होइन, हल्का किन धेरै नलेखेको भन्दा नि हुन्छ नि त। काट्दैछ त्यही भएर सबै गर्नु पर्छ। पर्याप्त जारी गर्दैछु अझै पनि भन्छु।
एक्जाम पो छ त, एक्जाम यही जेठमा कि असार अनि असार अन्तिममा खोलेकै हुँदैन।
असार अन्तिममा
29 गते त एक महिना पुग्छ बल्ल।
22 गते 22। अनि 5 दिन
2 रुपियाँ दिँदैन हाँस्छ म त। छिटो देऊ करोडौँको सम्पत्ति।
जुम्रा जुम्रा पर्छ भनेर त डराएको मात्रै पो त।
पानीले भिजाउनु जुम्रा पर्छ।
अहिलेसम्म
सन्देश पहिला प्लास्टर गरेको बेलामा टोकेर टोकेर जुम्राले मार्न आँटो भन्थे। सन्देश पनि भन्दा भन्दै मम्मीले नानी नानी भन्दा भन्दै कुदेर गएर सिलिकेटीले बाँसमा चढेका नि त स्कुलमा। अनि अपरेसन गरेको वारपार सन्देशको त।
हात सुक्छ अझै, हात सुक्छ क्या अझै।
दुख्छ जिउै भन्छ जिउै सुक्छ
कति भयो बाजेको?
अहिले।
ए अब 2-3 महिना लागिहाल्छ, 2-3 महिना त यत्रो हुन्छ,
यसले पोल्दो रहेछ, यो बाहिरकोले पोल्दो रहेछ अनि बाहिरको
चिलाउँछ नि। साह्रो खालको कि अलिक कम खालको? साह्रो
हड्डी फुटेको अरे हौ त, भाँचिएको होइन।
हड्डी फुटेको लाग्छ, 4 महिना लाग्छ, 35 दिन,
35 दिन भनेको छ।
म त थिइनँ रहेछ, दिदी भनेको थियो मलाई त 18-19 वर्ष खाएको जस्तो।
1.5 महिनामा जोडिन्छ अरे। अनि
खै 25 दिन भनेको छ, 1.5 महिना पुग्छ, 30 दिनमा एक महिना, एक महिना 5 दिन।
एक महिना एक
ठुलो होइन नि त, हल्का अरे।
ए चर्केको होला,
अँ चर्केर फुटेर उता निक्लेको छ हड्डी त।
अलिकति भात खुवाइदिनुपर्छ भाइले मलाई।
लड्यो क्या,
के खानु
हजुर
लडेर
हजुर
अँ लडेर
सानोले पनि कत्रो ठुलो लड्दा नि केही हुँदैन, त्यो दशा लागेछ भने चाहिँ सानो लड्दा पनि।
के भएर घाम लाग्यो है।
आज स्यालको बिहे होला क्या। अब उयो कुमार बाबालाई देख्नु
टोइलेट जाँदा चिप्लेर लडेको छ किन छिटो नचढ्नु कुमार बाबा स्कुलको।
कसलाई
हुनुहुन्थ्यो भने केटा उयो
टोयलेटमा बुझ्दिनँ नि हिँड्नुपर्छ, कसरी बुझ्ने?
अँ
म त त्यही छ काम बाँकी हाम्रो।
यतै हो।
यतै हो।
ए फेरि आज मामाकै पालो हो कि क्या?